सबैजनालाई जय मसीह। म आज तपाईहरूको माझमा फेरि वचन लिएर मौका पाएँ। परमेश्वरलाई धन्यवाद र विशेष यो फौजी संगति चलाइराख्नु भएको सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वर हामीलाई दिनानुदिन केही न केही नयाँ प्रकारले कुनै न कुनै नयाँ कुराहरू क्षण क्षणमा सिकाउनुहुन्छ। उहाँले हामीलाई दिनहुँ ताजापन अर्थात् तरोताजा भएको उहाँले हेर्न चाहनुहुन्छ। यसकारण तपाईँ र हामी परमेश्वरको वचनमा हुर्कदैछौँ। जबसम्म हामी बाँच्छौँ हामी परमेश्वरमा हुर्किरहन्छौँ, बढिरहन्छौँ, अगाडि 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 हाम्रो लक्ष्य प्रभु येशू मसीहतिर हामी हुर्कदै जाँदै गर्छौँ। आज परमेश्वरको वचनबाट म तपाईँहरूलाई बाँड्न चाहन्छु, हामी परमेश्वरको वचनलाई कसरी लिन्छौँ त? कुन प्रकारले हामीले परमेश्वरको वचनलाई लिन्छौँ? भजन सङ्ग्रह 119 को 9 देखि 11 सम्म यो वचनलाई म पाठ तपाईँहरूको निम्ति गर्न चाहन्छु। यहाँ लेखिएको छ परमेश्वरको वचनमा, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अनि कलसीको पुस्तकबाट पनि म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। कलसीको पुस्तक 3 अध्यायको वचन 16 र 17। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। यो वचन पढाइमा सुनाइमा प्रभु परमेश्वरले हामी हरेकलाई आशिष दिउन्। मैले आज तपाईहरूको समक्ष परमेश्वरको वचनलाई कसरी हामी पक्रेर राख्छौँ, त्यो पनि स्ट्रङली शब्दलाई मैले जोड दिन चाहन्छु। अर्थात् परमेश्वरको वचनलाई जोडसँग, हिन्दी भाषामा एउटा शब्द चलाउँछ दमदार, कसरी हामी पक्रेर राख्न सक्छौँ। मैले पनि धेरै मानिस भेटेको छु, तपाईँहरू पनि धेरै मानिसहरू भेट्नु भएको छ। एक दिन एउटा मण्डलीमा एउटा पास्टरलाई एकजना प्रभुका जनले भेट्न जानुभयो र उहाँले भन्नुभयो, म त दिनहुँ चर्च पनि आउँछु, तपाईँसँग भेटघाट गर्छु। पास्टर बा, हप्तामा कहिलेकाहीँ एक दिन, महिनामा एक दिन दुई दिन बाइबल पनि पढिदिन्छु। दशांश दिने कुरामा म दशांश पनि गएर कहिलेकाहीँ दिन्छु, भेटी पनि कहिलेकाहीँ हाल्छु र कतै जानु पर्यो वचन प्रचारको लागि भने म वचन प्रचारको लागि पनि गइदिन्छु। अनि पास्टर बा, म के असल व्यक्ति होइन र? म के तपाईँको मण्डलीको लागि सबैभन्दा असल व्यक्तित्व होइन र? अनि पास्टर बा एकछिन अल्मलिनु भयो र उहाँले त्यसपछि जवाफ दिनुभन्दा पनि उहाँले एउटै शब्द भन्नुभएको थियो, के तपाईँमा परमेश्वरको वचन दह्रो प्रकारले राज गरिरहेको छ त? प्रिय प्रभुका जनहरू, आज यसै कुरामा म तपाईँहरू समक्ष पाँचवटा कुरा यो बाइबलबाट, यो पाठबाट मिल्ने गरी राख्न चाहन्छु, पस्किन चाहन्छु। पहिलो, सुन्नु। हामीले परमेश्वरको वचन सुन्नुपर्छ। दोस्रो, पढ्नु, रिड। हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। तेस्रो, स्टडी भन्छ अङ्ग्रेजी भाषामा, अध्ययन गर्नु। परमेश्वरको वचनलाई पढ्नु त हुन्छ, तर अझै अध्ययन गहिरो रूपमा यसलाई लिएर जानुपर्छ। र चौथो कुरो, परमेश्वरको वचनलाई कण्ठ गर्नुपर्छ। र पाँचौँ कुरो, परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। जसरी हाम्रो हातमा पाँचवटा औँला छन्, हरेक औँला महत्त्वपूर्ण छन्, त्यसरी नै परमेश्वरको वचनलाई हामीले हेर्दा यी पाँचवटा तरिकाले एकदम महत्त्वपूर्ण हुन जान्छ। अर्थात् हामी हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा हामीले परमेश्वरको वचनलाई दह्रो प्रकारले वास गर्नलाई हामी स्थान दियौँ भने हामी अगाडि बढ्न सक्छौँ र हामी एउटा दह्रो विश्वासीको रूपमा हामी खडा हुन सक्छौँ। पास्टरजीसँग जुन कुरा पास्टर बुवासँग एकजना विश्वासीले सोध्नु भएको थियो, के म असल विश्वासी होइन र? वास्तवमा असल विश्वासी को हो? यो संसारमा हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु प्रभुको जन, संसारमा जसलाई पनि तपाईँ हेर्नुहोस्, जसलाई पनि सोध्नुहोस्, मैले पाएको के हो भने धेरै मानिसहरू गुरु बन्न चाहन्छन्, चेला बन्नै चाहन्न। सायद प्रभु येशू यस संसारमा छौन्जेल उहाँसँग पनि यस्तै भएको हुन सक्थ्यो वा हुन सकेको होला। तपाईँ र हामीले कुन प्रकारले प्रभुको वचनमा बढ्ने गर्छौँ? म चेलापनमा बढी जोड दिन्छु। हामीले सिक्नुपर्छ, हामीले सिकाउनुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ, ताकि उनीहरू प्रभु येशूमा विश्वास गरोस् र प्रभु येशूमा भएको विश्वासको कारण अगाडि बढ्न सकोस्। यस कारणले हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ। रोमीको वचन 10:17, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। हामीले के सुन्छौँ? हामीले के सुनेका छौँ? हामी कुन प्रकारले सुनिरहेका छौँ? धेरै पहिला उहिलेको कुरो, यो बाइबल धर्मशास्त्र लिखित रूपमा आउनुभन्दा अगाडि पुस्तौं पुस्ता मानिसले यो वचनलाई सुन्दै आए, सुन्दै आए, सुन्दै आए, सुन्दै आए। पछि परमेश्वरले उहाँको प्रेरणाद्वारा परमेश्वरले मानव अवतार, मानव लेखकलाई प्रेरणा दिन लाग्नुभयो अनि उहाँको प्रेरणाद्वारा चाहिँ लिखित रूपमा आयो। त्योभन्दा अगाडि पनि हामी हेर्छौँ सुनाइको महत्त्वपूर्ण भूमिका छ। अहिले पनि सुनाइको महत्त्वपूर्ण भूमिका छ। धेरैचोटि हामी वचन सुन्छौँ, वचन त सुन्छौँ, तर वचन के छ, वचनलाई कुन प्रकारले व्याख्या गरिन्छ, वचनलाई कुन प्रकारले पस्किन्छ, के हामी यसको बारेमा कहिले सोच्ने गर्छौँ? हामी मण्डलीमा जान्छौँ, हामी सुसमाचार सुन्ने बेलामा सुसमाचारको लागि जान्छौँ, कसैले सुसमाचार सुनाइरहेको पनि हामी सुन्छौँ। मण्डलीमा जान्छौँ, वचन प्रचार गरिरहेको हुन्छ, पास्टर बा लगायत एल्डर डिकनले त्यहाँ चाहिँ सुसमाचार वा वचन प्रचार गरिराख्नु भएको हुन्छ, त्यो वचन हामी सुन्छौँ। तर त्यो के हो, कहाँ हो, कुन प्रकारले हो, के तपाईँले कहिले यसमा विचार गर्नु भएको छ? सुन्नु यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले परमेश्वरको वचन सुन्नुपर्छ र परमेश्वरको वचन हामी मण्डलीमा सुन्छौँ, मण्डलीमा भएको वचन प्रचारबाट। अहिले त विभिन्न किसिमको मिडियाहरू छन्, विभिन्न किसिमको स्रोत सामग्रीहरू छन्, विभिन्न किसिमका अहिले उपायहरू छन्। कति चाहिँ अब त यो फेसबुकमा पनि वचन, तर मैले त्यसलाई मन पराउँदिनँ, म त्यो वचनलाई त्यतिको पढ्ने पनि गरेका छैन, तर फेसबुकमा पनि राख्छन् होइन, कति फेक आइडी बनाएर राख्छन्, त्यसलाई त्यति महत्त्वपूर्ण दिनु हुँदैन। तर साँच्चीकै वास्तवमा झुटा शिक्षा हुनु हुँदैन होइन। तर यदि तपाईँले रेडियो, पत्र पत्रिका वा विभिन्न माध्यम, विभिन्न स्रोत साधन अहिले हेर्न सक्नुहुन्छ, जसबाट चाहिँ वचन सुनाइएको तपाईँ पाउनुहुन्छ। बढीभन्दा बढी समय वचन प्रसार चाहिँ हामी चर्चमा हामी हेर्छौँ, प्रवचनको रूपमा आएको हुन्छ। तर यो सुनाइ भनेको हामीले वचन सुन्छौँ, प्रचार गरेको सुन्छौँ, र त्यो केही अंश मात्रै हाम्रो मनमा, मस्तिष्कमा, हाम्रो हृदयमा बाँकी हुन्छ। जसरी हातको यो पाँचवटा औँलाको एउटा सबभन्दा कान्छो सानो औँला, सबभन्दा कान्छो औँला हुन्छ, त्यसरी नै यो वचन सुनेको कान्छो औँला जस्तो मात्रै काम गर्छ। त्यस कारणले यही यथेष्ट होइन, हामी एउटा दह्रो विश्वासी बन्नको लागि, दह्रो चेला बन्नको लागि, प्रभुमा दह्रो बन्नको लागि हामी वचन सुन्नुपर्छ। तर सुनाइले मात्रै हुँदैन, यो सुनेर मात्रै हुँदैन, हामी वचनलाई पढ्नु पनि पर्छ। प्रकाशको वचन 1 अध्यायको वचन 3, त्यो धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। आमेन। ती मानिसहरू धन्यको हुन्, ती मानिसहरू धन्यवादीका पात्र हुन्, ती चेलाहरू, ती विश्वासीहरू धन्यवादीका हुन् जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। हामीलाई थाहा छैन प्रभु येशू कहिले आउनुहुन्छ, कसैलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन, तर हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। धन्य हुन् तिनीहरू जसले परमेश्वरको वचनलाई उच्च स्वरले पाठ गर्छन्। हामी परमेश्वरको वचन सुन्नुपर्छ, दोस्रो हामी हेर्छौँ परमेश्वरको वचन पढ्नुपर्छ। पढ्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो। धेरैचोटि हामी सुन्छौँ तर कहाँ हो हामीलाई थाहा हुँदैन, हामी बिर्सिसकेका हुन्छौँ। त्यस कारणले हामी के गर्छौँ, पढ्ने गर्छौँ। पढ्ने अवसरले परमेश्वरको वचनलाई प्रत्यक्ष रूपमा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो हृदयमा राज गर्नलाई, गाडिनलाई यसले ठुलो मद्दत गर्दछ। दिनानुदिन हामी पढ्छौँ। कमसेकम एउटा प्यासेज भन्छ, एउटा अध्याय भन्छ, अनि एउटा माफ गर्नु पाठ भन्छ, त्यसलाई एउटा पाठ भन्छ। एउटा पाठ हामी अध्ययन गर्ने गर्छौँ, माफ गर्नु पढ्ने गर्छौँ, होइन? हुनसक्छ तपाईँ आज हिजो आज त हामी थुप्रै हेर्छौँ डायरीहरू, थुप्रै हेर्छौँ हामी स्क्रिप्चर अर्थात् धर्मशास्त्र अध्ययनका लागि दैनिक थुप्रै पढ्ने, दैनिकी नोटहरू बनाउने, दैनिकी पढ्ने कुराहरू हामी हेर्छौँ। अनि त्यस कारणले गर्दा त्यो पात्रो होला बाइबलबाट, वा बाइबलबाट लिएको दैनिक वचनहरू होलान्, आजका वचन होलान्, वा अरू केही कुराहरू होलान्, जसलाई वा धर्मशास्त्रबाटै हामी प्रत्यक्ष रूपमा पढ्ने गर्छौँ, होइन? अनि हामी केही न केही धर्मशास्त्रबाट दिनानुदिन हामी पढ्ने गर्छौँ। यसले गर्दा हामीलाई उत्साह दिन्छ, जोस बढाउँछ र दह्रो विश्वासी हुनमा हामीलाई यसले मद्दत गर्छ। तेस्रो कुरो, पहिलो कुरो मैले भने परमेश्वर एउटा दह्रो विश्वासी हामी कसरी हुन सक्छौँ? दोस्रो, दह्रो विश्वासी हुनको लागि परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ र तेस्रो कुरो हामी हेर्छौँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। त्यो प्रेरितको पुस्तक 17 अध्याय यसको वचन 11, यहाँका यहुदीहरू थेसलोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्रमा छानबिन गर्थे। आमेन। हामी पढ्छौँ, हामी सुन्छौँ, पढ्छौँ र तेस्रो कुरा हामी हेर्छौँ, यसलाई हामीले अध्ययन गर्नुपर्छ, होइन? कहाँ हुन् त, कताबाट आएका हुन् त, कसरी लेखिएका हुन् त, कुन प्रकारले यहाँ यसलाई दर्शाइएका हुन् त? अर्थात् पुरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्रमा खोजबिन गर्न लागे। यहाँ लेखिएको छानबिन गरे मसँग भएको बाइबलमा, अर्थात् खोज तलास, रिसर्च, कहाँ लेखिएका हुन्, कुन प्रकारका लेखिएका हुन्, कसरी लेखिएका हुन्, कसको लागि लेखिएका हुन्। यस कारणले गर्दा हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ। हामी कहाँबाट यो हो, कुन कुन ठाउँबाट हो, कसरी हो, यो पाठमा भएको एक एक पदलाई हामी जब केलाएर हेर्छौँ अनि अझै गहिराईसम्म पुग्नमा, यसको सत्यतालाई अझै गहिरो प्रकारले जान्नमा यसले तपाईँ र हामीलाई मद्दत गर्दछ, ताकि अमुक पाठ अर्थात् उक्त पाठलाई हामी राम्रो प्रकारले बुझ्न सक्छौँ। जब हामी असल प्रकारले बुझ्छौँ अनि हामी असल प्रकारले अरूको माझ हामी पस्कन पनि सक्छौँ, हामी अरू ठाउँमा वचनको रूपमा प्रचार पनि गर्छौँ। चेलापनको लागि पनि यसको गहिराईसम्म हामी चेलाहरूलाई गहिराईसम्म उसको जग बसाल्नलाई, गहिरो रूपमा जग बसाल्न हामी प्रचार गर्न सक्छौँ, सुनाउन सक्छौँ। हामी चेलालाई दह्रो पनि बनाउन सक्छौँ र आफू पनि परमेश्वरको वचनमा दह्रो हुन सक्छौँ। यस कारणले गर्दा परमेश्वरको वचन सुन्नुपर्छ पहिलो कुरो, दोस्रो परमेश्वरको वचन पढ्नुपर्छ, तेस्रो कुरो परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। चौथो कुरो तपाईँहरूको समक्षमा राख्न चाहन्छु, परमेश्वरको दास र दासीहरू, हामीले परमेश्वरको वचनलाई कण्ठ गर्नुपर्छ। भजन सङ्ग्रह 119 मैले वाचन गरेको थिएँ तपाईँहरूको समक्ष। अनि भजन सङ्ग्रह 119 को 11 वचनमा लेखिएको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित साथ राखेको छु। मैले परमेश्वरको वचन सुने, मैले परमेश्वरको वचन पढेँ, मैले परमेश्वरको वचनलाई अध्ययन गरेँ। कहाँ लेखिएको छ, कसरी लेखिएको छ, कुन प्रकारले लेखिएको छ। एउटा दह्रो विश्वासी बन्नको लागि, एउटा दह्रो खारिएको अर्थात् परमेश्वरमा खाइनको लागि कसरी हामी अगाडि बढ्न सक्छौँ, यो परमेश्वरको वचन कहाँ छ, कुन प्रकारले कसरी छ र त्यो हाम्रो हृदयमा राज गरेको छ कि छैन, त्यसलाई हामी बुझिरहेका छौँ कि छैनौँ। तपाईँको विरुद्धमा मैले अरू केही गर्न नसकौँ, पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु, साँचेर राखेको छु। त्यस कारणले परमेश्वरको वचन हामीले के गर्नुपर्छ? कण्ठ गर्नुपर्छ। परमेश्वरको वचनलाई कण्ठस्थ गर्नुपर्छ। परमेश्वरको वचन हामीले कण्ठ गर्नुपर्छ। अर्थात् कण्ठ छैन भने के हुन्छ त? अस्ति एउटा विश्वासी मैले भने म भेटेँ, अनि यूहन्ना 3:16 कुरा भइरहेको थियो। मैले भने सबैलाई तपाईँहरूलाई थाहा छ। उहाँले भन्नु हो मलाई थाहा छ। अनि यूहन्ना 3:16 के लेखिएको छ? अनि त्यहाँ प्रष्ट छ, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो, जसमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्तको जीवन पाओस्। अनि के लेखिएको छ? अनि उहाँले भन्नुहुन्छ त्यहाँ बप्तिस्माको बारेमा लेखिएको छ। मलाई अचम्म लाग्यो, आश्चर्य लाग्यो। एउटा मलाई लाग्थ्यो उहाँ 4 5 5 6 7 8 8 वर्षदेखि चर्च आउँदै गरेको एकजनाले भन्नुहुन्छ यूहन्ना 3:16 के छ भनेर बप्तिस्मा छ, अनन्तको जीवनको बारेमा भनिएको छ, सुसमाचारको बारेमा भनिएको, जसले उहाँलाई ग्रहण गर्छ होइन, जसले उहाँमा विश्वास गर्छ त्यसले अनन्तको जीवन पाउँछ। अनन्तताको बारेमा भनिएको छ, विश्वासको बारेमा भनिएको छ, उहाँलाई चिन्ने मौका पाउनुपर्छ भन्ने कुरा भनिरहेको छ। तर के बुझिरहेछ त्यहाँ बप्तिस्माको बारेमा? मैले भन्न खोजेको भने यस कारणले परमेश्वरको वचन हामीले कण्ठ गर्नुपर्छ। सबै हुन नसक्लान्, तर तपाईँ र हामीले सुनेका कुराहरू जुन वचनबाट सुन्नुहुन्छ, वचन प्रचारबाट सुन्छौँ हामीले, त्यो कुरालाई हामीले पढ्नु पनि पर्छ, त्यसलाई हामी अध्ययन गर्नुपर्छ। पाठ पाठलाई प्रत्येक दिन एक एक पाठ पढ्नुपर्छ र कुन पदमा के लेखिएको छ, कसरी लेखिएको छ, किन लेखिएको छ, कहाँ लेखिएको छ, कुन प्रकार लेखिएको छ, त्यसको बारेमा हामी असल प्रकारले, गहिरो प्रकारले त्यसको बारेमा हामी अध्ययन गर्नुपर्छ। त्यसपछि हामी परमेश्वरको वचनलाई कण्ठ गर्नुपर्छ। यदि हामीलाई परमेश्वरको वचन कण्ठ छ भने हामी कुनै पनि ठाउँमा हामी कन्फिडेन्स हुन्छौँ र हामी वचन प्रचार गर्न सक्छौँ, हामी बोल्न सक्छौँ, हाम्रो गवाही दिन सक्छौँ, हामीले प्रभु येशूको बारेमा अरूको माझमा हामी प्रचार गर्न सक्छौँ। र पाँचौँ कुरा, यतिले मात्रै पुग्दैन दाजुभाइ दिदीबहिनी, पाँचौँ कुरो हो परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। हामी पढ्छौँ, हामी सुन्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ, कण्ठ गर्छौँ र पाँचौँ कुरो हामी मनन गर्नुपर्छ। किन? एउटा दह्रो चेला, एउटा दह्रो विश्वासी बन्नको लागि। भजन सङ्ग्रह 1:2 वचन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, लेखिएको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन र रात उहाँकै व्यवस्था मनन गर्छ। अर्थात् परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। यसको अर्थ हो हामी गहिरो रूपमा यसलाई विचार गर्नुपर्छ, गहिरो रूपमा यसप्रति हामी सोच्नुपर्छ, गहिरो रूपमा हामीले परमेश्वरको वचनलाई हेर्नुपर्छ। उदाहरणको लागि एउटा गाई वा भैँसी दिनभरि घाँस खान्छन् र घाँस खाएर चाहिँ फेरि आफ्नो गोठतिर जान्छ र राति के गर्छन्, त्यसले उग्र्याउन जान्छ। अर्थात् खाएका जति पनि घाँसहरू छन् वा खाएका खानेकुराहरू छन् त्यसलाई राति फेरि के गर्छन्, चपाएर उसले टुक्रा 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 पार्छन् अनि त्यसलाई चपाउँछन् मसिनो पारेर, अनि त्यसपछि त्यो चपाएर त्यसलाई के गर्छ, निल्ने गर्छ। अनि त्यसले के गर्छ, उसको जीवनमा दुई किसिमको फाइदा गर्छ। प्रत्यक्ष रूपमा एउटा फाइदा, यदि एउटा गाई उग्र्याउने गर्छ भने त्यसले खाएको चपाएर खाएको त्यो उग्र्याएर चपाएर खाएको त्यो भोजनले उसलाई दुध बढाउँछ, उसको दुध बढ्ने गर्छ। अर्को कुरो उसको मासु बढ्छ, उसको वजन पनि बढ्छ, मासु पनि बढ्छ। त्यसरी नै कुनै गाई भैँसीको मैले उदाहरण दिएँ, उसले त्यसरी नै उग्राएपछि उसलाई फाइदा गर्छ। तर हामी मानव जाति जसले परमप्रभुमा हामी विश्वास गर्छौँ, जसले उहाँको चेलापनमा अगाडि बढिरहेका हुन्छौँ, जसले परमेश्वरको वचनलाई साँचेर हामी परमेश्वरको वचनलाई के भन्छ एकदम दह्रो प्रकारले हामी थामेर राख्छौँ। अनि तपाईँले हामीले के गर्नु पर्यो, गहिरो रूपमा परमेश्वरको वचनलाई मनन गर्नु पर्यो र गहिरो रूपमा यसको बारेमा विचार गर्नु पर्यो। हामीले सुनेका, हामीले पढेका, हामीले अध्ययन गरेका, परमेश्वरको वचनलाई हामीले मनन गरेका यी कुरालाई गहिरो रूपमा हामीले विचार गर्नु पर्यो, ताकि हाम्रो जीवनमा जरा यसले गाड्न सकोस्, ताकि परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनमा गहिरो रूपमा बास गर्नलाई, राज गर्नलाई हामी ठाउँ दिन सकौँ। अनि यस कारणले हामी जब चेलापनको कुरा गर्छौँ, हामी जब परमेश्वरको वचनको प्रसारको कुरा गर्छौँ, जब हामी परमेश्वरको वचनमा बढ्ने कुरा गर्छौँ, अनि हामीले विचार गर्नुपर्छ, के म परमेश्वरको वचनमा आज्ञाकारी छु? के म परमेश्वरको वचनलाई दह्रो प्रकारले पक्रेर राखेको छु? के परमेश्वरको वचनमा मेरो चाहिँ समर्पणता छ? के परमेश्वरको वचनमा म निश्चित छु र के परमेश्वरको वचनलाई गहिरो प्रकारले मैले पक्रेर राखेको छु? हामी परमेश्वरको वचनप्रति आज्ञाकारी हुनलाई र एउटा दह्रो रूपमा विश्वासी हुनको लागि हाम्रो जीवनमा परमेश्वरको वचनलाई हामीले पाँच प्रकारले, मैले जाने अनुसार पाँच प्रकारले हामीले स्थान दिनुपर्छ। पहिलो कुरो परमेश्वरको वचनलाई सुन्नुपर्छ। दोस्रो कुरो परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। तेस्रो कुरो परमेश्वरको वचनलाई पढ्नुपर्छ। चौथो कुरो परमेश्वरको वचनलाई कण्ठ गर्नुपर्छ। पाँचौँ कुरो परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। अनि दिनानुदिन तपाईँ र हाम्रो जीवनमा परमेश्वरले प्रशस्तको आशिष दिनुहुन्छ। धन्यवाद यो वचनको निम्ति मलाई तपाईँले समय दिनुभएको लागि सबै फौजी सङ्गति सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिन्छु र परमेश्वरको स्तुति होस्, बढाइ होस्। सबैमा जय मसीह भन्न चाहन्छु। जय मसीह। धन्यवाद।